यहाँ डोरिन पसल छ अगाडि। यो चाहिँ जोर्डन रोड। यो अझै पनि आउनु भएको छ। ब्याट्री। यहाँ यो टावर हो। अब हामी पिकमा प्रवेश गर्दैछौँ है, पिक। हामी अहिले चाहिँ यामादाईको चाहिँ सङ्घै स्टेटमा छौँ।
अब त सरर पिक गइन्छ, कफी खाएर ट्याक्क दाइको क्यामेरा सेटअप गरेर होइन, यसो घुमघाम दाजुभाइको आज होइन।
यहाँ डोरिन पसल छ अगाडि। यो चाहिँ जोर्डन रोड। हेर्नुहोस् है, यो जोर्डनको यो बिल्डिङहरू, यो पुरानो घरहरू। यो चाहिँ अब नयाँ बिल्डिङ भनौँ न अब। यहाँनिर एकछिन ट्राफिक कन्ट्रोलमा छु। आजको हाम्रो भ्लग चाहिँ तपाईँहरूले है हेर्ने चाहिँ थाहा पाइहाल्नुहुन्छ है। यो चाहिँ क्विन एलिजाबेथको होटल हो। यो चाहिँ अगाडि इन्डियन क्लब हो। अहिले चाहिँ हामी चाहिँ अहिले यो हाइवेमा चाहिँ ट्रक चलिरहेको छ। यो अहिले बढिसकेको छ। हाइवेमा चाहिँ अब यतिको चाहिँ अब हान्नै पर्छ होइन। आफ्नो रुट हुन्छ हाइवेको। अनि यो अब सब रोडहरूको। स्कुटरको एउटा फाइदा चाहिँ यो छ, अब यसरी के अरे सानो ग्याप भयो भने के अरे
छिराउँदै हिँड्न पाइन्छ, जाममा बस्नु पर्दैन।
कुदाएर चाहिँ पाइन्छ, जाममा चाहिँ बस्नु पर्दैन। जुन म तपाईँलाई म देखाउँदैछु यहाँनिर। यो चाहिँ लिउची फुड बिल्डिङ।
अब चाहिँ हामी क्रस हार्बर टनलमा चाहिँ छिर्दैछौँ, प्रवेश गर्दैछौँ। गाडीहरू चाहिँ पुरा जाम छ, भाइले यहाँनिर एकदम कन्ट्रोल गरेर कुदाइरहेको छ। क्रस हार्बर टनलमा चाहिँ अब हामी छिर्दैछौँ है।
छिर्दैछौँ अब सरर।
क्रस हार्बर टनलको सिन है यो। अहिले हामी चाहिँ यो समुद्रमुनि छौँ। समुद्रमुनि चाहिँ हाम्रो सर्दैन होइन, माथितिर अहिले हाम्रो बाइकमा स्पिड चाहिँ एकदम बढिरहेको छ। भाइले बेला बेला होइन कन्ट्रोल पनि गरिरहेको छ। हाम्रो अहिले स्पिड कति छ भने यहाँबाट बिल्डिङ हो, देखिएको। ल हेर्नुहोस् यहाँनिर हाम्रो मोमोहरू पुरा ड्राइभ गरिरहेको छ। अहिले हाम्रो चाहिँ अर्को नम्बर चाहिँ सिक्दैछ। अब चाहिँ हामीले हार्बर टनल क्रस गरेर चाहिँ बाहिर निस्किँदैछौँ। अहिले हाम्रो स्पिड 68, 69, 70, 71, 72, 73 निक्लिसकेका छौँ हामी। अब हामीले चाहिँ के अरे अहिले 71 हामी 72, 73, 77, 78। र अहिले चाहिँ भाइले धेरै कन्ट्रोल छ। बिल्डिङहरू अहिले हामी चाहिँ यो वान चाहिँ हो कि अहिले हामी वान चाहिँमा छौँ है। वान चाहिँ कन्टिन्यू छ। यहाँ यो पिस टावर हो है। अब आउने चाहिँ अहिले देख्ने चाहिँ एडमिलिट्री हो। एडमिलिट्रीमा छौँ अहिले हामी चाहिँ। अहिले चाहिँ हामी एडमिलिट्रीमा छौँ। डबल डेकर बस छ। ल हेर्नुहोस् यहाँनिर एडमिलिट्रीको अब यो बिल्डिङहरू। यो चाहिँ अहिले स्कुटरमा ड्राइभ गर्दै चाहिँ के अरे खिचिरहेको सुन्दर तस्बिरहरू हो।
देखिने अग्लो बिल्डिङ चाहिँ आइएफसी बिल्डिङ हो। यो चाहिँ ब्याङ्क अफ अमेरिका बिल्डिङ। उकालो बाटो लाग्यो अब। हामी डाँडा जाँदैछौँ कि।
माथि माथि आएको चिसो चिसो हुने गर्छ होइन, माथि माथि आएको चिसो चिसो हुने भयो क्या।
अहिले हामी चाहिँ माथि माथि आउँदै गरेको है, चिसो चिसो फिलिङ हुँदैछ यहाँनिर। अब हामी पिकमा प्रवेश गर्दैछौँ है। पिक प्रवेश होइन, हामी पिकमा चाहिँ आइपुगिसकेका छौँ यहाँनिर। पिकको नजिक नजिक चाहिँ आइपुगिसकेका छौँ यहाँनिर। यो पिक जाने घाँटी त्यस्तो छ, जङ्गल घाँटी छ तर। अहिले चाहिँ मौसम अलिअलि होइन, यस्तो भएको चाहिँ मौसम। यसो लाग्नु पनि आँटेको छ, तर लागेको चाहिँ छैन। अब हामी चाहिँ पिकमा आइपुगिसकेका छौँ है। सुन्दर घरहरू छ यहाँनिर। पिकको वरिपरि ट्रकमा त कस्तो होला होइन। यहाँ चाहिँ दुई लाइनको बाटो रहेछ, एउटा जाने र एउटा फर्किने। तर बाटो एकदम सजिलो, त्यति साह्रो चाहिँ के अरे। ल हेर्नुहोस् यो चाहिँ अब यो चाहिँ पिकको चाहिँ यो अग्लो बिल्डिङ हो क्या, यो रेसिडेन्ट बिल्डिङ हो यो पिकको। अब चाहिँ देखिनँ अग्लो बिल्डिङ।
सुन्दर डाँडाहरू पर चाहिँ पिक हो, भिक्टोरिया पिक भन्छ त्यो डाँडालाई चाहिँ। पर देखिने छ नि त्यसलाई चाहिँ। हामी चाहिँ अहिले यहाँनिर अब पार्किङ ठाउँमा जाँदैछौँ, स्कुटर पार्किङ गर्ने ठाउँमा। ल यहाँ रहेछ है। अब यहाँ हामी यहाँनिर पार्क गर्छौँ। अब ल सरी, हाम्रो भाइले चाहिँ यहाँनिर पार्क गरिसक्यो यहाँनिर।
गाडी आएको छ
अहिले चाहिँ हामी स्कुटर पार्क गरिसकेर होइन पिकतिर जाँदैछौँ है। यो अगाडिपट्टि देख्नुहुन्छ नि यो बिल्डिङ चाहिँ पिक ग्यालरी रहेछ। अहिले हामी चाहिँ पिक ग्यालरी बिल्डिङभित्र छौँ। यो बिल्डिङमा चाहिँ तपाईँले देख्नुहुन्छ होइन, अब हरेक सामानहरू छ। यो बिल्डिङ चाहिँ के अरे 3 तलासम्म रहेछ है। अहिले हामी दोस्रो तलामा, सेकेन्ड तलामा चढिसकेका छौँ है। यो अति सुन्दर छ। यहाँ चाहिँ स्टारबक कफी छ। र अहिले हामी चाहिँ कफी लिन जाँदैछौँ। अघि हामी यो भित्र पसेको चाहिँ यो पिक ग्यालरी है, यो जुन बेला तपाईँलाई अब त्यहाँको दृश्य देखाएँ होइन। र अहिले हामी चाहिँ यो पिक टावर नजिक छौँ। यो देखिने टावर चाहिँ पिक टावर हो। यो चाहिँ हङकङको एकदम फेमस टावर हो, जुन चाहिँ यो पिकमा चाहिँ अवस्थित छ। र अहिले चाहिँ मौसम धेरै के राम्रो भएको छ है। यहाँ आज मान्छेहरूको पुरा भिड छ यहाँनिर है। Peak tower. अहिले पिक टावरको चाहिँ हामी यो दायाँतिर जाँदैछौँ र यो पिक टावरबाट चाहिँ the pick ट्राममा पनि जान सकिन्छ है। यो पिकको ट्राम चाहिँ तल सेन्ट्रलमा गएर चाहिँ त्यहाँ गएर चाहिँ स्टप हुन्छ। हाम्रो भाइ चाहिँ यहाँनिर अगाडि अगाडि हिँड्दैछ। आज चाहिँ मौसम राम्रो भएकोले चाहिँ यहाँनिर टुरिस्टहरू होइन आउनेहरू चाहिँ एकदम भिड छ है। ल तपाईँहरू पिकमा आउनु हो भने चाहिँ यहाँबाट चाहिँ तपाईँले होइन पुरा हङकङको चाहिँ सुन्दर अग्लो अग्लो बिल्डिङहरू चाहिँ देख्न सक्नुहुन्छ है।
ल त्यहाँनिर चाहिँ सुन्दर फोटो खिचेर अहिले हामी चाहिँ अगाडि हिँड्दैछौँ। यहाँ चाहिँ अब यो अब सुन्दर तस्बिर छ जुन चाहिँ दामसहित छ है। त्यो चाहिँ यो चाहिँ अब ह्यान्ड पेन्टिङ हो। आज चाहिँ मान्छेहरूको चाहिँ पुरा मान्छेहरू पुरा टन्नै छ आज चाहिँ। खास यहाँबाट चाहिँ फोटो खिच्ने चाहिँ होइन, तलबाट फोटो खिच्न सकिन्छ र यहाँबाट हो। तर आज चाहिँ मान्छेहरू पुरा प्याक छ। ल ट्राम पनि तल जाँदैछ है। यो चाहिँ ट्राम हो।
How would I increase the brightness? It's a bit underexposed. With the dot on the right.
The number, yeah, +1, +2.
All right. That's
ल हेर्नुहोस् है यो हङकङको यो अब सुन्दर बिल्डिङहरू।
No, well, now put it on the way.
जुन चाहिँ अति सुन्दर छ बिल्डिङहरू। पारिदेखि चाहिँ कौलन हो। यो वारिदेखि नै चाहिँ हङकङ। यो पिक टावर हो। माथि चाहिँ भिक्टर पिक जाने बाटो हो। ल अहिले चाहिँ म यहाँबाट चाहिँ सुन्दर दृश्यहरू खिचेर चाहिँ म फेरि पहिलेको बाटो भएर फर्किँदैछु है। अब चाहिँ हामी घरतिर जाँदैछौँ। यो पिकको चाहिँ यो के अरे महत्त्वपूर्ण ठाउँहरू चाहिँ घुमिसकेर र आजको हेर्नुहोस् है यहाँनिर मान्छेहरू। यो चाहिँ पिक टावर हो। सरी। ल आज हामी चाहिँ यो द पिकको टावरतिर चाहिँ जाँदैछौँ है भित्र। यो अहिले मैले खिचेको तस्बिर चाहिँ यो पिकको चाहिँ टावरको चाहिँ वरिपरिको दृश्यहरू हो। र अहिले हामी चाहिँ भित्र प्रवेश गरिसक्यौँ। आज चाहिँ मान्छेहरू टन्न छ, बाहिर पनि भित्र पनि।
आज सोमबार भएर पनि।
आज चाहिँ सोमबार भएर पनि एकदम प्याक छ है। अहिले चाहिँ भित्र के छ भाइ?
अहिले यो भित्र भन्दा
यहाँनिर चाहिँ टिकट काटेर गइन्छ नि तल।
तल त्यसको नाम के र एक्ज्याक्टली नाम त मैले बिर्सेँ होइन, तर त्यहाँभित्र चाहिँ स्ट्याचुहरू सबै।
के के छ स्ट्याचुहरू भने?
सबैको छ। अब तपाईँको बलिउड स्टारहरू भयो, अब हलिउड स्टार भयो, डोनाल्ड ट्रम्प भयो, लगभग अब यो फुटबल स्टार भयो, सबैको छ। एउटा घुम्न पर्ने ठाउँ चाहिँ हो, म चाहिँ गइसकेको छु। एकचोटि चाहिँ जानै पर्ने ठाउँ हो।
ए अँ। अहिले हामी दोस्रो तलामा चाहिँ जाँदैछौँ है। र दोस्रो तलामा चाहिँ यस्तो छ है। के मोमो अरे भाइ यो?
यो रङ्गिला मोमो हेर्दा बास्ना छ कि हेर्दा चाहिँ, तर यो दोकानको नाम चाहिँ के हो यो? कहाँबाट मोमो बेच्ने?
हेर्नुहोस् है यहाँनिर रङ्गिला मोमो। हामी अहिले अब तेस्रो तलामा जाँदैछौँ। The different of here. र यो चाहिँ माथि छतमा जाने बाटो रहेछ। यो माथि टपमा जानलाई चाहिँ टिकट सिस्टम छ है। टिकट चाहिँ तल अगाडि नै दिनुपर्छ। अहिले हामी चाहिँ टपमा पुग्न आँट्यौँ, यो पिक टावरको टपमा। र त्यो ठाउँबाट चाहिँ हङकङ साइड, कलोन साइड र न्यु टेरिटरी साइडको चाहिँ दृश्यहरू चाहिँ देख्न सकिन्छ। त्यो चाहिँ टिकट काट्नुपर्ने सिस्टम छ है। यही बाटो भएर जानुपर्छ माथि
गेम खेल्ने दाइ,
पिक टावरको टपमा चाहिँ। भाइ ए खेल्नु र भाइ यो गेम, यो चाहिँ गेम खेल्ने कोइन निकालेर चाहिँ गेम खेल्ने चाहिँ त्यो मेसिन हो यो है।
गेम खेल्ने।
अहिले हामीले भर्खरै यो $20 चाहिँ यहाँ हालेर चाहिँ मसँग चाहिँ हातमा होइन चारवटा कोइन छ। र अहिले म चाहिँ गेम खेल्न गइरहेको छु है। गेम खेल्नुपर्ने चाहिँ यही हो, यहाँको यो विभिन्न गुडियाहरू निकाल्नुपर्ने हो खासमा।
कता कोइन छिराउने?
दाइको चाहिँ अब पान्डा झिक्ने ट्राई हुँदैछ।
यहाँ एउटा कि दुईवटा हाल्नुपर्ने भाइ?
एउटा चाहिँ
एउटा मात्रै।
ल चलाउनु भयो, नथिच्नु यो चाहिँ घुमाउनु पहिला। कुन चाहिँ आउला जस्तो छ ट्याक्कै हेर्नु। त्यहाँ ल अब थिच्ने।
The cutest things in life, though, is like getting your girlfriend.
आयो।
कस्तो हो त यार, हामी एकचोटि ट्राई गर्छु फेरि।
ल
अब म चाहिँ यो निकाल्नु ट्राई गरिरहेको छु यहाँनिर। यहाँ त कहाँ हाल्ने भयो?
अहिले नि नट्टै भयो दाइको।
कुन चाहिँ निकाल्ने भयो यो?
अब यो एउटा ट्राई गरौँ।
ल हाम्रो भाइले यहाँनिर अहिले यो निकाल्नु ट्राई गरिरहेको छ यहाँनिर।
ए भन्ने आएको
झन्डै निक्लेको तर ल फेरि अर्कोचोटि अब नेक्स्ट।
अर्को नि है,
भाइले निकाल्नु एकदम ट्राई गरिरहेको छ, सायद निक्लिन्छ होला अब यो चाहिँ अलिकति।
आउँछ होला, आउँछ होला।
फेरि यो चाहिँ अब थर्ड टाइम तेस्रोचोटि।
ल
भाइको टार्गेट चाहिँ एउटै छ त्यो। आइया अब यो चाहिँ अब फेरि अब चौथो फोर्थ। आइया
लाने नि त।
यो फिफ्थ, पाँचैपल्ट। अब यो भाइले एकदम कोसिस गरिरहेको छ निकाल्नलाई चाहिँ। यो लास्ट,
लास्ट हानौँ है, ट्राई हानौँ।
ल यो लास्ट। अब यो चाहिँ अब छैटौँ, यो चाहिँ अब सिक्स्थ टाइममा अब के हुन्छ यो चाहिँ अब लास्ट। आइया तेरिका आइया।
चिकेको धरी उता लगेर फालिदिने नि अब। ल जाउँ।
अब चाहिँ हामी घर फर्किँदै गरेको है। म जुन तपाईँलाई देखाउँदैछु यो पिक टावरको चाहिँ, यो पिक टावरको चाहिँ भित्रतिरको चाहिँ दृश्यहरू। यो भवन चाहिँ पिक ग्यालरी हो, पिक ग्यालरी। यो चाहिँ धेरै अगाडिको चाहिँ ट्राम हो। अहिले चाहिँ हामी घरतिर फर्किँदैछौँ है।